You are from? This is Portugal.
ल दाइ, रोमानियाको
आउनु।
बारेमा केही भनिदिनु नि त।
रोमानियाको बारेमा अब साथीहरूलाई के भन्नुपर्दाखेरि अहिले चेन्जिङ भएको छ।
सेन्जिङ।
नेपालबाट आउनुहुन्छ भने रोमानियै बस्छु भन्ने हिसाबले नआउनु होइन। रोमानिया बसेर मैले रोमानिया लाइफ बनाउँछु भने रोमानिया लाइफ चाहिँ छैन।
छैन छैन, हो।
कम्पनीहरू पनि अब कोही गतिला छन्, कोही अतिला छन्, अब ठिकै छन् कम्पनीहरू होइन, त्यति साह्रै राम्रा पनि छैनन्।
हो।
आएर आएको ऋण तिरेर यसो कोही आफन्तहरूसँग कन्ट्याक्ट राख्दै राख्ने, त्यसपछि आफ्नो व्यवस्था मिलेपछि हिँडिहाल्नुपर्छ। यहाँ बसेर काम छैन, यही भन्छु म साथीहरू।
हो, एकदम हो। ल, हजुरलाई धन्यवाद।
अरू तपाईँले केही भन्न चाहनुहुन्छ?
अरू मैले पनि त्यही हो, साथीहरूलाई अलिक के भन्नु सर, हाम्रो साथीहरू पनि आइसक्नु भएको छ। यता हाम्रो ग्रुप छ नि त फेरि यस्तो। अब हाम्रो साथीहरू घर जाँदैछन् दाइहरू। पोर्चुगल अरे।
यस्तो हालत छ। युरोप युरोप भन्छौ नि, यही हो युरोप। के छ युरोप? नामको मात्रै युरोप हो।
होइन, नामको भन्दा नि कामकै हो। तपाईँले खाडीमा कति कमाउनुहुन्थ्यो दाइ? खाडीमा कति कमाइन्थ्यो हामीले
जसले जेसुकै भने नि यो युरोपमा भन्दा खाडीमा राम्रो कमाइ छ, कमाइ पनि छ, सबै कुरो छ,
हो? खाडीमा कमाइ राम्रो हो।
राम्रो हो नि।
अब हामी जस्ता मान्छेलाई खाडीमा 1200-1500 भन्दा दिँदैन दाइ। यहाँ त कमसेकम त दिएको छ नि 3000 3200 त,
अब होइन, कन्भर्ट गर्दाखेरि उल्टो हो नि,
3500 त पाइएको छ किन त्यो त अब 6 लाख रुपियाँ लगाएर आइयो होइन, लाउनु त।
अनि हिसाब गरौँ न।
तै पनि अब त्यो 6 लाख रुपियाँ बेसरी गर्दा त हो, पछिको लागि फ्युचरको लागि राम्रो हुन्छ नि त। यहाँ कोही मान्छे चिनेको जानेको छ भने त त्यसको लागि त राम्रो हो नि त, उसको लागि त राम्रो हो। खाडीभन्दा राम्रो बेस्ट हो यहाँ। यही हो युरोपी रोमानियाको बाटो हेर्नुहोस् कति राम्रो, कस्तो राम्रो छ बाटो, यति राम्रो बनाएको छ बाटो। ओहो, देखाएको छैन बाटो यति राम्रो, रुख बिरुवा हरियाली।
यस्ता धेरै दिनमा नुहाउनु यस्ता दुख्ने यहाँ माथि माथि।
घोडा हिजो बिहान गएको थियो नि।